साथीहरू, तपाईहरू पनि आफ्नो मोबाइलमा इनड्राइभ चलाउन चाहनुहुन्छ र तपाईले इनड्राइभमा कुनै पनि राइडलाई बुकिङ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा हामीले इनड्राइभ आफ्नो मोबाइलमा कसरी चलाउन सक्छौँ र हामीलाई कतै आवश्यक जान परेको बेला हामीले इनड्राइभमा कसरी कुनै राइडलाई बुकिङ गर्न सक्छौँ, मैले यो भिडियोमा सम्पूर्ण जानकारी दिएको छु। त्यसैले साथीहरू, तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो मोबाइलमा इनड्राइभ चलाउनको लागि र इनड्राइभमा कुनै पनि राइड बुक गर्नको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोला। साथीहरू, यसरी आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ तलतिर तपाईले सर्च हेर्न सक्नुहुन्छ। तपाईले सर्चमा क्लिक गर्नुहोला र तपाईले सर्च गर्नुहोला इनड्राइभ। इनड्राइभ सर्च गरिसकेपछि तपाईले स्क्रिनमा देखिरहेको यो इनड्राइभको एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। साथीहरू, मैले पहिलेदेखि नै इन्स्टल गरेर राखेको छु। तपाईले इन्स्टल गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलमा यो इनड्राइभ एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँ जस्ट एकछिन वेटिङ गर्नुहोला र त्यसपछि यहाँ नोटिफिकेसनलाई अलाउमा क्लिक गरेर अलाउ गरिदिनु होला र त्यसपछि यहाँ इनड्राइभमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। साथीहरू, तपाईले पहिलो अप्सनमा कन्टिन्यू विथ फोन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले आफ्नो मोबाइल नम्बरबाट इनड्राइभमा एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै दोस्रो अप्सन तपाईले कन्टिन्यू विथ गुगल हेर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो मोबाइलमा रहेको कुनै एउटा जिमेल आइडीबाट इनड्राइभमा एकाउन्ट बनाउन सक्नुहुन्छ। मैले जस्ट यहाँ कन्टिन्यू विथ फोनमा क्लिक गरेको छु। अब तपाईले आफ्नो मोबाइल नम्बर राख्नुहोला। तपाईले जस्ट यहाँ आफ्नो मोबाइल नम्बर राखिदिनु होला। मैले जस्ट राखिदिन्छु। मोबाइल नम्बर राखिसकेपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईले राखेको मोबाइल नम्बरमा 4 डिजिटको ओटिपी कोड आउँछ। तपाईले एकछिन जस्ट वेटिङ गर्नुहोला। त्यो ओटिपी कोड राखिदिनु होला। तपाईले त्यो नम्बर राख्नुहोला जुन नम्बरबाट तपाईले व्हाट्सएप एकाउन्ट बनाउनु भएको छ। अब साथीहरू, आफ्नो इनड्राइभ एप्लिकेसनलाई सेक्योर पार्नको लागि यहाँ तपाईले क्रिएट पासकीमा क्लिक गरेर पासकी पनि क्रिएट गर्न सक्नुहुन्छ अथवा तपाईले स्किपमा क्लिक गरेर स्किप गर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ लोकेसन एलाउ गर्नको लागि तपाईले वाइल युजिङ the एपमा क्लिक गर्नुहोला। वाइल युजिङ the एपमा क्लिक गरिसकेपछि यसले जस्ट रिक्वेस्ट प्रोसेसिङ लिइरहेको छ। तपाईले एकछिन वेटिङ गर्नुहोला र त्यसपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ तपाईलाई आफ्नो लोकेसन राख्नुपर्ने हुन्छ। तपाईले यहाँ सर्चमा क्लिक गरेर तपाई जहाँ बस्नुहुन्छ त्यहाँको तपाईले लोकेसन राखिदिनु होला अथवा तपाईले जुन ठाउँमा बस्नुहुन्छ त्यहाँको नजिकैको आफ्नो सहरको सिटीको लोकेसन पनि राख्न सक्नुहुन्छ। मैले जस्ट यहाँ लोकेसनमा जनकपुर राखेको छु र तपाईले आफ्नो अनुसार लोकेसन राखिसकेपछि अब साथीहरू, तपाईले यो एप्लिकेसनलाई प्यासेन्जरको थ्रुबाट चलाउन चाहनुहुन्छ या ड्राइभरको थ्रुबाट। तपाईले यदि यो एप्लिकेसनलाई प्यासेन्जरको थ्रुबाट चलाउनुहुन्छ भने तपाईले यो एप्लिकेसनमा राइडहरू बुक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले यो एप्लिकेसनलाई तपाईले ट्राभलिङको लागि तपाईले यो एप्लिकेसनलाई सहयोग लिन सक्नुहुन्छ। मैले जस्ट प्यासेन्जरमा क्लिक गरेको छु। तपाईले आफ्नो अनुसार क्लिक गर्नुहोला र त्यसपछि साथीहरू, यहाँ तपाईलाई आफ्नो पुरा नाम राख्नुपर्ने हुन्छ। मैले जस्ट पुरा नाम राखिदिन्छु र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब साथीहरू, तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। अब साथीहरू, यहाँ भेहिकल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले केमा राइड गर्न चाहनुहुन्छ, तपाईले मोटरसाइकलमा या कारमा या तपाईले डेलिभरी पर्पोजको लागि डेलिभरी कारमा, तपाईले त्यो अनुसार तपाई आफ्नो अनुसार यहाँ भेहिकल सेलेक्ट गर्नुहोला। मैले जस्ट मोटरसाइकलमा क्लिक गरेको छु। अब यहाँ साथीहरू, तपाईले कहाँको लागि राइड गर्न चाहनुहुन्छ त्यहाँको तपाईलाई लोकेसन राख्नुपर्ने हुन्छ। तपाईले जहाँ जुन ठाउँमा जान चाहनुहुन्छ नि, जुन ठाउँमा तपाईले राइड गर्न चाहनुहुन्छ या लोकेसनमा तपाईले जान चाहनुहुन्छ त्यो तपाईले लोकेसन यहाँ राखिदिनु होला। यहाँ मैले जस्ट काठमाडौँ राखेको छु, तपाई आफ्नो अनुसार राख्नुहोला। अब यहाँ डेट एन्ड टाइम राख्नुपर्ने हुन्छ। साथीहरू, तपाईले डेट एन्ड टाइममा क्लिक गरेर तपाईले कुन मितिमा जान चाहनुहुन्छ तपाईले त्यो मिति यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले यहाँ जस्तै टुडे, टुमोरो तपाईले आफ्नो अनुसार सेलेक्ट गर्नुहोला। त्यस्तै यहाँ टाइम तपाईले सेलेक्ट गरेर डनमा क्लिक गरिदिनु होला। र यति कुरा तपाईले सेलेक्ट गरिसकेपछि अब यहाँ तपाईले सेयर्ड राइडको लागि तपाई दुईजना हुनुहुन्छ या तपाईले जुन पार्सल सेयर गर्नको लागि तपाईले जस्तै कतै पार्सल सेन्ड गर्न चाहनुहुन्छ त्यसको लागि या तपाईले प्राइभेट राइडको लागि तपाई आफ्नो अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ या तपाईले यहाँ कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। यो अप्सनल छ, तपाईले नलेख्दा पनि हुन्छ। अब साथीहरू, यहाँ तपाईलाई तलतिर तपाईले फेयरमा क्लिक गरेर तपाईले कति पैसा दिन चाहनुहुन्छ यो राइड बुकिङ गर्नको लागि, तपाईले त्यो ती यहाँ पैसा राख्नुपर्ने हुन्छ। अब तपाईले त्यो ही हिसाबले राख्नुहोला जुन हिसाबले तपाईले यात्रा गर्न चाहनुहुन्छ। मैले यहाँ राखिसकेको छु 400। तपाईले यसरी एमाउन्ट राखेर क्रिएट रिक्वेस्टमा क्लिक गर्नुहोला। क्रिएट रिक्वेस्टमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यसले ड्राइभरहरूलाई जुन यसमा ड्राइभर भएर काम गर्छ नि तिनीहरूलाई सो गर्छ। अब तिनीहरूलाई सो गर्छ जसले तपाईलाई यो अर्डरलाई तपाईलाई रिक्वेस्टलाई एक्सेप्ट गर्छ। अब त्यसले तपाईलाई कन्ट्याक्ट गर्छ, तपाईको मोबाइल नम्बर हुन्छ नि त्यहीमा तपाईलाई कन्ट्याक्ट गर्छ। जबले जुन इनड्राइभमा एकाउन्ट बनाउनु भएको छ जुन मोबाइल नम्बरबाट, तपाई त्यही मोबाइल नम्बरमा यो ड्राइभरहरूले तपाईलाई कन्ट्याक्ट गर्छ र तपाईलाई पिकअप गरेर तपाईलाई डेलिभर गर्छ। त साथीहरू तपाईले यसरी यो इनड्राइभ एप्लिकेसनमा तपाईले राइड बुक गर्न सक्नुहुन्छ र तपाईले यसमा राइड बुक गर्न सक्नुहुन्छ र आफ्नो यात्रालाई सफल बनाउनको लागि यो एप्लिकेसनको सहयोग लिन सक्नुहुन्छ। यहाँ एमाउन्ट बढाउन पनि सक्नुहुन्छ, एमाउन्टलाई घटाउन पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईले यसरी इनड्राइभमा काम गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। त साथीहरू तपाईले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा तपाई आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस्, धन्यवाद। मिलौँ अग्लो भिडियोमा। जय नेपाल।